नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कांग्रेस कार्यकर्ताले गुटको राजनीति अन्त्य गर्न सुझाइरहँदा शीर्ष नेतृत्वबीच आरोप प्रत्यारोप। कम्युनिस्टलाई सिध्याउने गरी काम गर्न कार्यकर्तालाई सभापति देउवाको निर्देशन। कर्णाली सरकारद्वारा प्रदेश प्रहरीलाई 10वटा सवारी साधन प्रदान। प्रदेश प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउने मन्त्री भण्डारीको भनाई। पर्यटकीय स्थल काँक्रेविहार मन्दिर शिखर शैलीमा निर्माण सम्पन्न। मन्दिरको रङरोगन र गार्डनिङको काम छिट्टै हुने नगर प्रमुख सुवेदीको भनाई। जनहितलाई केन्द्रमा राखेर काम नगरे सत्ता उल्टन सक्ने नेकपा अध्यक्ष दाहालको भनाई। पार्टीभित्रको अनुशासन र जिम्मेवारी बोधमा विचलन देखिएको भन्दै असन्तुष्टि। आफू र पार्टी अध्यक्ष बीचको भनाभनलाई गम्भीर ढङ्गले नबुझ्न नेता नेपालको आग्रह। पार्टीभित्रको विवादलाई श्रीमान श्रीमतीको घर झगडाको संज्ञा। भगवान श्रीकृष्णको पूजा आराधना गरी मुलुकभर श्रीकृष्ण जन्माष्टमी मनाइयो। यसो गरे सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्ने धार्मिक विश्वास। अब खबर विस्तारमा। कर्णालीका कांग्रेस नेता तथा कार्यकर्ताले गुटको राजनीति अन्त्य गरी पार्टीलाई एकताबद्ध गर्न नेतृत्वलाई दबाब दिइरहेका बेला शीर्ष नेताहरू नै आरोप र प्रत्यारोप गर्दै गुटबन्दीमा उत्रिएका छन्। शुक्रबार वीरेन्द्रनगरमा महाधिवेशन प्रतिनिधिको लागि प्रशिक्षण कार्यक्रमको समापन समारोहलाई सम्बोधन गर्दै महामन्त्री डाक्टर शशाङ्क कोइरालाले आफूबाटै गुटबन्दी अन्त्य गर्ने सार्वजनिक अभिव्यक्ति दिइरहँदा पार्टी सभापति शेरबहादुर देउवाले भने महामन्त्री कोइरालाले नै असहयोग गर्दा पार्टीलाई एकबद्ध हुन नसकेको बताउनुभयो।
अब कतिजनाले मैले कुरा गर्दाखेरि उनीहरूले के भने तपाईहरू केन्द्रमा नै फुट्नुहुन्छ। हो, तपाईहरूले भनेको कुरा ठिक हो। अब म केन्द्रलाई नै सुधार्नतिर म जान्छु, यो प्रतिबद्धता म गर्छु। पार्टीलाई एक नबनाइकन म विश्राम लिँदिनँ। जबसम्म पार्टीको एक हुँदैन तबसम्म हाम्रो भविष्य उज्जवल हुँदैन।
पार्टी सभापति तपाईँहरूको सबको सहयोगले पार्टी सभापति भएको हो। कुन चाहिँ पार्टी सभापतिले एकता नचाहेर कसले चाहला? पार्टी सभापति अनेकता चाहन्छ, सहयोग गर्नु पऱ्यो नि महामन्त्री, एकता भइहाल्छ नि। पार्टी सभापतिले को मुखबाट अनेकता चाहन्छ, एकता चाहन्छ नि। अब सहयोग गर्ने गरेपछि कहाँबाट एकता हुन्छ त?
सभापति देउवाले काम गर्न नदिने प्रचलन पार्टीभित्र बढ्दै गएको भन्दै निर्वाचनमा जितेका व्यक्तिलाई निर्धक्क काम गर्ने वातावरण हुनुपर्ने उल्लेख गर्नुभयो। पार्टीभित्र एकता नभएकै कारण चुनाव हारिएको सभापति देउवाको ठहर छ।
कम्युनिस्टहरू एमाले र माओवादी दुईटा अलग पार्टी थिए नि, त्यो लड्दाखेरि होइन। कम्युनिस्ट एमाले र माओवादी अहिले के अरे कम्युनिस्ट पार्टी भएको छ। पहिले त एमाले र माओवादी थिए नि, उनीहरू दुईटा पार्टी एउटा पार्टी जस्तो लडे, हाम्रो एउटा पार्टी दुई पार्टी जस्तो लड्यो हो कि होइन? हाम्रो एउटा पार्टी दुई पार्टी जस्तो लड्यो, उनीहरू दुईटा पार्टी एक पार्टी जस्तो लड्यो, कहाँ चुनाव जित्छ? सबैलाई थाहा भएको कुरा। अब के न के अब यो विचार होइन, अब के पार्टीमा सब पार्टीमा फेरि के छ भनेदेखिलाई उता कमिसनले एउटा साथीले बदमासी गरेर उता पार्टी निकालिदिन्छन्। हामी कहाँ साधारण कारवाही गर्न पाइन्न। ए बाबा जसले हिजो हराउनु लाग्यो कारवाही गर्नु भन्दा कारवाही गर्नै पाइँदैन यहाँ त। हिजो हराउनु लाग्नेलाई कारवाही गर्नु भन्दा पनि कारवाही गर्न पाइँदैन। सजिलो भयो नि। विद्रोहमा उठेर लडेर त हारी उठेर हरायो, जो विद्रोहमा लड्दैन भित्रै बसेर हराइदिन्छ। अब पार्टीलाई हराउनलाई के गर्ने? पार्टीलाई चाहिँ एक हराउनलाई के गर्ने? मैले धेरै हारेको साथीसँग कुरा गरिरहेको छु। सत्य सत्य भन्नुहोस्, कसैलाई आक्षेप नलाउनुहोस्। साँच्चै तपाईँ हरायो, मलाई अवश्य मलाई हराएकै हो भन्छन् धेरै साथीहरू। यत्रो ठुलो कारवाही गरेन भने हाम्रो पार्टी एक हुन सक्नुहुन्छ। हार्नेहरू सबैका सबैले हार्छन्, सबै हार्छन्, हार्ने होइन कि, तर जो धेरै छन्, धेरै साथीहरू छन् जसलाई खुलेआम हराएको छ, उनी के भन्छन् भनेदेखिलाई कसरी चल्छ पार्टी?
सभापति देउवाले सर्वसत्तावादी कम्युनिस्टलाई सिद्धाउनु पर्ने बताउनुभयो। ओली सरकार पूर्ण प्रजातन्त्र भन्दा फरक दिशामा गइरहेको बताउँदै लोकतन्त्रको रक्षा गर्न कम्युनिस्टलाई सिद्धाउनै पर्ने बताउनुभयो। सभापति देउवाले कम्युनिस्ट सरकारले देशमा लोकतन्त्रलाई समाप्त पार्दै साम्यवादी व्यवस्था ल्याउने षड्यन्त्र गरेको आरोप समेत लगाउनुभयो।
राणा शासन अन्त गऱ्यौँ, आन्दोलन गरेर प्रत्येक पञ्चायतको शासन पल्टाएको यिनै कुरा यिनै हाम्रो सिद्धान्तको लागि हो। हाम्रो यो सिद्धान्तलाई जन्म भएकै साल साल यो पार्टी जन्मेकै त्यसका निम्ति हो, यिनै सिद्धान्तको लागि हो। त्यस्तै चाहिँ नि राजा ज्ञानलाई समेत हामीले हटाएको कारण त्यही हो। सधैँ चाहिँ यो प्रजाको लागि लडिरहनु हटाएको। अब फेरि त्यही काम गर्दैछन्। त्यसैले अन्तिम लडाइँ लड्नुपर्नेछ। यदि यो स्वतन्त्र सरकार सोच्यो भने उनीहरूले प्रजातान्त्रिक मूल्यमानलाई छोडेर एक दलीय शासन व्यवस्था, सर्वसत्तावादी शासन व्यवस्था ल्याउनु खोजेका खण्डमा हामीले फेरि आन्दोलन गरेर सदा सदाका लागि यो कम्युनिस्टलाई सिद्धाउनु पर्ने हामीले लडाइँ लड्नुपर्ने हुन्छ।
कार्यक्रमलाई सम्बोधन गर्दै उपसभापति विमलेन्द्र निधिले प्रधानमन्त्री ओलीले सिंगापुरबाट सरकार चलाउन खोजिएको आरोप लगाउनुभयो। सिंहदरबारबाट चलाउनु पर्ने सरकारलाई प्रधानमन्त्री ओलीले कार्य सम्पादन नियमावली संशोधन गरेर सिंगापुरबाट चलाउन खोजेको आरोप लगाउनु भएको हो।
अबको शासन सरकारको सञ्चालन सिंहदरबारबाट के अब सिङ्गापुरबाट हुने व्यवस्था गर्नुभएको छ। त्यसको लागि तपाईँको कानुन संशोधन गरिएको छ। यो कस्तो हास्यास्पद कुरा हो।
अर्का महामन्त्री पूर्णबहादुर खड्काले कम्युनिस्ट सरकार दिन प्रतिदिन गलत बाटोमा गइरहेको र त्यसलाई लगाम लगाउनु पर्नेमा जोड दिनुभयो।
म लामो कुरा भन्न चाहन्न। वर्तमान सरकारले 1.5 वर्षको अवधिमा गरेका क्रियाकलापले आम नेपाली जनतामा ठुलो निराशा उत्पन्न भएको छ। संसारका प्रजातन्त्रवादीहरू जो हामी नेपालीलाई माया गर्दछन्, उनीहरूमा सरकारका क्रियाकलापले गर्दा अविश्वासको ठुलो खाडल सिर्जना भएको छ। आफूमा भएका कमजोरीहरूलाई सुधार्दै अहिलेको जमाना अनुसार, अहिलेको संविधानले सोचे अनुसारको परिवर्तन अनुकूलको पार्टीलाई रूपान्तरण गर्दै, पार्टीका भएका समस्याहरूलाई समाधान गर्दै एकताबद्ध भएर सिङ्गो मुलुकको नेतृत्व गरेर यो सरकारले, वर्तमान सरकारले सिर्जना गरेको अविश्वास र जनतामा भएको निराशाको खाडललाई नेपाली काङ्ग्रेसले नेतृत्व गरेर परिपूर्ति गरेर जनताको निराशालाई विश्वासमा परिवर्तन गर्ने, विश्वमा भएको अविश्वासलाई विश्वासमा परिवर्तन गर्ने त्यो जिम्मेवारी नेपाली काङ्ग्रेसको काँधमा आएको छ।
एकताबद्ध काङ्ग्रेसले मात्र राष्ट्रियता मजबुत बनाउन सक्ने स्थानीय नेता तथा कार्यकर्ताको जिकिर छ। एकता बिना मुलुकले समृद्धि हासिल गर्न नसकिने भन्दै उनीहरूले त्यसका लागि नेतृत्व सुधारिन जरुरी रहेको औल्याएका छन्। कर्णाली प्रदेश सरकारले प्रदेश प्रहरीलाई स्रोत साधन सम्पन्न बनाउने अभियानको थालनी गरेको छ। कर्णालीको भौगोलिक विकटता र छरिएर रहेका बस्तीमा सहज शान्ति सुरक्षा प्रदान गर्न कठिन भएको प्रदेश प्रहरीलाई स्रोत साधन सम्पन्न बनाउन लागि हो। कर्णाली सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले शुक्रबार सोही अभियान अन्तर्गत प्रदेश प्रहरी कार्यालयलाई 10वटा गाडी प्रदान गरेको छ। प्रदेश प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउने अभियानको थालनी गरेको भन्दै आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले कर्णालीका 14वटा प्रहरी इकाइ निर्माणको प्रक्रिया प्रारम्भ गरेको बताउनुभयो। नयाँ नयाँ प्रविधिको प्रयोग, सीसीटीभीका माध्यमबाट शान्ति सुरक्षालाई सहज बनाउने लगायत स्मार्ट पोलिसीलाई अगाडि बढाएको मन्त्री भण्डारीको दावी छ।
प्रहरीलाई सक्षम बनाउने, ट्रेनिङको व्यवस्था गर्ने र लगायतको अन्य चाहिँ हिसाबले चाहिँ हामी सपोर्ट गर्छौँ। मन्त्रालयले प्रहरीलाई अब सक्षम स्रोत साधन सम्पन्न बनाउनको लागि अब 14वटा प्रहरी इकाइहरू चाहिँ निर्माणको प्रक्रिया चाहिँ प्रारम्भ गरेको छ। संरचनागत हिसाबले, त्यस्तै गरी साधन स्रोत अनि अन्य प्रविधिहरू हैन, सीसीटिभी यो सर्भिलेन्स सिस्टम पनि हामीले चाहिँ इन्स्टल गर्दैछौँ केही समयमा। र सेक्युरिटीलाई टेक्नोलोजीले चाहिँ तपाईँको सपोर्ट गर्ने सेक्युरिटी सिस्टमलाई र अलिक स्मार्ट पोलिसिङको प्रक्रियामा चाहिँ अगाडि बढाउने भन्ने हो अहिले चाहिँ। त्यसो हुँदाखेरि हामीले क्रमशः त्यसको चाहिँ थालनी गरेका छौँ।
उता कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी पूर्णचन्द्र जोशीले प्रदेश सरकारले दुई चरणमा 10वटा गाडी प्रदान गरेको भन्दै यसले प्रदेशको शान्ति सुरक्षा कायम गर्न सहजता हुने बताउनुभयो। उक्त गाडी आवश्यकताका आधारमा वितरण गरिने डीआईजी जोशीको भनाइ छ।
अहिले हामीसित 5वटा अघिल्लो फेजमा र 5वटा एक र 10वटा गाडीहरू भयो प्रदेश सरकारले उपलब्ध गराएको र यो हामी चाहिँ जहाँ जहाँ अहिले चाहिने आवश्यकता छ, जुन जुन जिल्लामा आवश्यकता छ त्यो जिल्लामा चाहिँ आवश्यकताको हिसाबले चाहिँ हामी सम्बन्धित जिल्लाहरूलाई चाहिँ गाडी पठाउँछौँ र यसले चाहिँ नि हिजोभन्दा आज र आजभन्दा भोलि चाहिँ नि बेटर शान्ति सुरक्षाको कुरोमा चाहिँ नि अझै सजिलो। समग्रको कुरो होइन, अहिले त समग्रमा त यो त स्टार्टिङ हो। भोलिका दिनमा हामीलाई अझ थुप्रै छन् हाम्रा डिमान्डहरू छन्, तर हाम्रा डिमान्डमा चाहिँ एकैचोटि चाहिँ त्यो फुलफिल नहुन सक्छन्। त्यो भएर हामीलाई चाहिँ यो स्टार्टिङ हो। भोलिका दिनमा अझ र योभन्दा पनि हाइटेकको चाहिँ नि टेक्नोलोजीहरू लगायतका कुराहरू चाहिँ नि प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी प्रदेश सरकारसँग चाहिँ माग।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयका लेखाधिकृत मोहन कुमार जयसवालले आर्थिक वर्ष 2075-76 मा सवारी साधन खरिदका लागि विनियोजित 8 करोड रकम मध्ये 6 करोड 29 लाख 95 हजार 600 को सवारी साधन खरिद गरिएको बताउनुभयो।
सवारी साधनहरूमा पहिलो पटक चाहिँ 5वटा बोलेरो क्याम्पर जुन चाहिँ प्रहरीलाई दिएको थियो, त्यसमध्ये S5 Scorpio 2वटा जुन चाहिँ एउटा मुख्यमन्त्री कार्यालयमा हामीले दिइसकेका छौँ र एकवटा चाहिँ सचिव चढ्ने हो जुन चाहिँ अहिले चाहिँ प्रयोगमै छ, यस मन्त्रालयले प्रयोग गरिरहेको छ र S11 मन्त्रीज्यूले चढिराख्नु भएको छ। त्यसपछि दोस्रो पटक फेरि बोलपत्र आह्वान गरी हामीले गाडी खरिद गरेका छौँ। त्यसमध्ये चाहिँ अहिले चाहिँ बोलेरो क्याम्पर 3वटा, त्यस्तै गरेर भ्यान चाहिँ 2वटा अनि हेभी ट्रक 2वटा र स्टोम चाहिँ 1वटा, जुन चाहिँ यसमध्ये चाहिँ बोलेरो क्याम्पर 3वटा अनि भ्यान 1वटा र हेभी ट्रक 1वटा गरेर 5वटा चाहिँ प्रदेश प्रहरीलाई हामीले हस्तान्तरण गरेका छौँ।
मन्त्रालयले पहिलो र दोस्रो गरी दुई चरणमा प्रदेश प्रहरीका लागि भ्यान, मन्त्रीका लागि स्कर्पियो लगायतका सवारी साधन खरिद गरिएको लेखाधिकृत जयसवालको भनाइ छ। सुर्खेतमा रहेको ऐतिहासिक एवं पर्यटकीय स्थल काँक्रे विहार मन्दिरको शिखर शैलीमा निर्माण कार्य सम्पन्न भएको छ। कर्णाली प्रदेशको प्रमुख पर्यटकीय गन्तव्यमध्ये एक मानिने काँक्रे विहार मन्दिरको शुक्रबार शिखर शैलीमा पुनर्निर्माण सम्पन्न गरिएको हो। काँक्रे विहारमा रहेको भग्नावशेषलाई पुरातत्व विभागबाट उत्खनन गरी पुनर्निर्माण कार्य थालनी गरिएपछि मन्दिर निर्माणको काम सम्पन्न भएको छ। शिखर शैलीमा निर्माण गरिएको मन्दिरमा गजुर राखिएसँगै मन्दिर निर्माणको काम सम्पन्न भएको हो। कार्यक्रममा वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले काँक्रे विहारको महत्त्वपूर्ण पाटो सम्पन्न भए तापनि अन्य रङरोगन र गार्डनिङको काम भने बाँकी नै रहेको बताउनुभयो। उहाँले काँक्रे विहारको सौन्दर्यता लगायत विविधता पक्षलाई निर्माण गर्न केन्द्र र प्रदेश सरकार, पर्यटन बोर्ड लगायत सरकारवाला निकायसँग स्थानीय सरकारका तर्फबाट प्रस्ताव पेश गरिसकेको जानकारी समेत दिनुभयो। उहाँले काँक्रे विहारको सुन्दरता निखार्नका लागि सरकारवाला निकायसँग समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
आगामी दिनमा अझ महत्त्वपूर्ण काम गर्न पर्नेछ। खास गरी यसको स्ट्रक्चर चाहिँ ठडिएको छ र यसको चाहिँ सौन्दर्यताको पक्षमा, यसको विविधताको पक्षमा यसलाई एउटा अध्ययन र दर्शनीय केन्द्रका रूपमा चाहिँ विकास गर्नका लागि प्रदेश सरकार, सङ्घीय सरकार, पर्यटन बोर्ड लगायत गुम्बा व्यवस्थापन समिति लगायतका क्षेत्रमा चाहिँ हामीले नगरपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट प्रस्ताव पेश गरिसकेका छौँ र यसको सौन्दर्यकरणका लागि पनि सायद छिट्टै नै पर्यटन बोर्ड र पर्यटन मन्त्रालयबाट यहाँ टिम पनि आउने कुरा भएको छ। र यो समग्रतामा हामी कर्णालीवासीहरू, वीरेन्द्रनगरवासीहरूको एउटा गहनाका रूपमा, एउटा महत्त्वपूर्ण चाहिँ धार्मिक स्थलका रूपमा, महत्त्वपूर्ण पर्यटकीय स्थलका रूपमा चाहिँ यसलाई हामीले जुन विकास गर्ने र यो आफैमा पनि त्यो विकसित भएको रूपको रूपमा चाहिँ देखिएको छ।
त्यस्तै गुम्बा निर्माण समितिका अध्यक्ष नोर्बु गुरुङले नेपालको इतिहासमा 21 मिटरको अग्लो शिखर शैलीको मन्दिर निर्माण हुनु नै गौरव रहेको बताउनुभयो।
यो राष्ट्रको एउटा सम्पत्ति, एउटा गहना यो 21 मिटरको काँक्री बिहार यो नेपालमै इतिहासमै यो पहिलो इतिहास हो। यो हुनु भनेको कर्णाली प्रदेशको एकदम गर्व मान्नुपर्ने र सुर्खेतवासीले, दाजुभाइ सबैले गर्व मान्ने कुरा हो। यसलाई चुस्त राम्रो बनाएर हिजोको विगत दिनमा अलिक दुःख लाग्दो कुरा हाम्रो केन्द्रीय गुम्बा विकास समिति र प्रदेश अन्तर्गत र केन्द्रीय गुम्बा विकास, सुर्खेत गुम्बा विकास समितिले काम गरेको यो तिनवटा गेटमा यहाँका अब को होइन त्यस कारणले यसलाई अब हामीले चुस्त राम्रो बनाउन सकेन र प्रदेशले हेर्न सकेन भने भोलि यो हाम्रो लागि ठुलो दुर्भाग्य कुरा हो कि यो।
कार्यक्रममा वीरेन्द्रनगर नगरपालिका 9 नम्बर वडा अध्यक्ष सुरेश मानन्धरले आम सरकारवालाको अथक मेहनतले काँक्री विहार पुनर्निर्माण सम्पन्न भएको उल्लेख गर्नुभयो। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जनहितलाई केन्द्रमा राखेर काम नगरे सत्ता उल्टन सक्ने सम्भावना रहेको बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सत्तामा जानुअघि जनतासँग गरेको प्रतिबद्धता भुल्दै जाने र आफ्नै योगदानलाई बिर्सदै जाने हो भने प्राप्त उपलब्धि सजिलै गुम्न सक्ने खतरा औल्याउनु भएको हो। कम्युनिस्ट सरकारको कार्यशैली वास्तविक कम्युनिस्टको चिन्तन र विचारभन्दा भिन्न बुर्जुवाकरण हुँदै जाने हो भने सत्ता परिवर्तन हुन समय नलाग्ने भन्दै उहाँले त्यसतर्फ गम्भीर हुनुपर्ने आवश्यकता औल्याउनुभयो। पूर्वी युरोप सोभियत संघको उदाहरण दिँदै उहाँले कम्युनिस्ट नेताले सत्तामा पुगेपछि कम्युनिस्ट चिन्तन सिद्धान्तको कार्यशैली बिर्सन नहुने बताउनुभयो।
तपाईँ विचार गर्नु त, सोभियत सङ्घ उल्ट्याउँदा कहीँ अमेरिकाले हमला गरे हो त? जर्मनीले या युकेले हमला गरेर सोभियत सङ्घ उल्ट्या हो त? बिल्कुल होइन नि। केही पनि नगरिकन चाहिँ उनीहरूले सजिलै तपाईँको त्यहाँ चाहिँ प्रतिक्रान्तिमा लगे। पूर्वी युरोपमा कोही विदेशी हस्तक्षेप भएर या कसैले सशस्त्र सङ्घर्ष कम्युनिस्ट पार्टीका विरुद्ध या कम्युनिस्ट नेतृत्वका विरुद्ध गरेर उल्टिया हो त भन्दा होइन, बरु कम्युनिस्ट नेता नै राजा महाराजा जस्ता हुँदै गएपछि राजा महाराजाका विरुद्ध लडेका जनताहरू अब कम्युनिस्ट पनि राजा महाराजा जस्ता देखिएपछि यिनलाई पनि लखेट्नुपर्छ, लखेटे। यो विडम्बना हामीले देखियो इतिहासमा। अब हामी कहाँ पनि यसो हेर्दा लक्षण चाहिँ कुरा भन्नुभयो, सिम्टमहरू कता कता त्यस्तै देखिने।
उहाँले दुई पार्टी मिलेर बनेको ठूलो पार्टीभित्र पछिल्लो समय अनुशासन र जिम्मेवारी बोधमा विचलन देखिएको भन्दै असन्तुष्टि जनाउनुभयो। विगतमा जनताका समस्या बोध गर्ने, अनुशासित र जिम्मेवारी लिने पथमा देखिएका कम्युनिस्टहरू अहिले अनुशासनहीन बन्दै कर्तव्य बोधबाट पन्छिने प्रवृत्ति बढेको टिप्पणी उहाँले गर्नुभयो।
यो कम्युनिस्ट पार्टी एकताबद्ध गरेर ठुलो भइया छ, जनताले धेरै आशा अपेक्षा गरेका छन्। हामी त्यस्तो परिघटनालाई पुनरावृत्ति हुन नदिने, नेपालमा दोहोरिन नदिने, बरु त्यसबाट लेसन लिएर हामी निरन्तर आन्दोलनमा, निरन्तर जनताको पक्षमा जाने उपाय के, वैचारिक, राजनैतिक, साङ्गठनिक, कार्यशैली, कल्चरल भन्ने बारेमा डिबेट छ। हामी हिजो निकै अनुशासित थियौँ र मात्रै हामी यहाँ आइपुगेको हो। आजभोलि अनुशासनको स्तर गिरेर जसलाई जे मन लाग्यो बोल्ने, समूहको हितलाई व्यवस्था गर्ने।
अध्यक्ष दाहालले सत्तामा पुगेपछि जनतासँग गरेका प्रतिबद्धताहरू बिर्सदै जाने प्रवृत्ति विश्वभरिका कम्युनिस्टहरूको विशेषता नै भएको भन्दै अन्य मुलुकमा देखिएको प्रवृत्ति नेपालमा पुनरावृत्त हुन नदिनतर्फ सचेत हुनुपर्नेमा जोड दिनुभयो।
सत्तामा पुगिसकेपछि त्यो सबै कुरा बिस्तारै बिर्सिँदै जाने, जनताको आवश्यकता के हो, जनताको चाहना के हो, राष्ट्रको आवश्यकता के हो, त्यसको निम्ति हामीले गर्नुपर्ने मेहनत के हो, हामीले लिनुपर्ने कार्यशैली, वर्किङ स्टाइल कस्तो हो भन्ने कुरामा बिस्तारै बिस्तारै बुर्जुवाकरण हुँदै जाने अनि आफूले आफैले गरेको हिजोको त्याग, तपस्या र बलिदानको महत्त्वलाई अवमूल्यन गर्दै जाने, त्यसलाई घटाउँदै जाने। यो कुरामा बुर्जुवाहरू धेरै सिपालु छन्। फेरि कम्युनिस्टहरूलाई लडाइँमा त जित्न सकिँदै रहन्छ, लडेर कम्युनिस्टलाई हराउँला भन्यो भने त्यो बुर्जुवाहरूको काल हुँदो रहेछ भन्ने कुरा पहिलो विश्वयुद्धमा पनि, दोस्रो विश्वयुद्धमा पनि, संसारभरिका समाजवादी जनवादी क्रान्तिहरूमा देखियो।
उहाँले वर्तमान राज्य सत्ता प्राप्तिका लागि विगतमा आफैले आफ्नै योगदानको अवमूल्यन गर्ने काम नेतृत्वबाट हुन नहुने तर्फ सधैँ सचेत र सजग हुनुपर्ने आवश्यकता औल्याउनुभयो। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले आफू र पार्टी अध्यक्षबीच भएको भनाभनको विषयलाई गम्भीर ढङ्गले नबुझ्न आग्रह गर्नुभएको छ। सहयोगी नगर सामुदायिक समाजले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा नेता नेपालले कार्यकर्ताहरूले त्यसबारे चिन्ता व्यक्त गरेकोमा आफ्नो ध्यानाकर्षण भएको भन्दै विषयलाई सामान्य रूपमा लिन आग्रह गर्नुभएको हो।
विषयवस्तुमाथिको बुझाइमा एकरूपता ल्याउन, एजेन्डा स्थापित गर्न पार्टीभित्र वाद विवाद भइरहने भन्दै उहाँले त्यसलाई श्रीमान श्रीमतीको घर झगडाको रूपमा बुझ्न पनि सुझाव दिनुभयो। झगडा भयो भनेर वैवाहिक जीवनप्रति नै निराश हुनुको सट्टा समस्या समाधान गर्दै अघि बढ्नुपर्ने भन्दै उहाँले राजनीतिमा पनि भागेर नभई समस्यासँग जुझ्दै र सामना गर्दै अघि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
यो जीवनको यथार्थ हो। तर आएका समस्याहरूलाई कसरी समाधान गर्ने? समस्या त आउँछ, नआओस् भन्ने हो भने पर जङ्गलमा एक्लो तपस्या गरेर बस्नुहुन्छ। सामाजिक जीवनमा प्रवेश गर्ने हो भने अनेकौँ समस्याहरू आउँछन्, बाधा अवरोधहरू आउँछन्। ती समस्याहरू र बाधा अवरोधको सामना गर्ने आँट हुनुपर्दछ, यो सामर्थ्य पनि हुनुपर्दछ। यदि तपाईँमा आँट छैन, सामर्थ्य छैन भने तपाईँले यो जिन्दगीमा केही पनि गर्न सक्दैन।
नेता नेपालले पारिवारिक, राजनीतिक लगायत सबै क्षेत्रमा नेतृत्वले सुन्ने धैर्यता गर्नुपर्ने र सबैको कुरा सुनेर निर्णयमा पुग्नुपर्ने धारणा राख्नुभयो।
समृद्ध नेपालको नारा लिएर पनि अगाडि बढिरहेका छौँ। तर त्यो नारा नारामा मात्रै सीमित नभइदियोस्, त्यसलाई यथार्थमा कसरी परिणत गर्ने भन्ने कुराको निम्ति नै व्यापक संवादको आवश्यकता छ। र जति धेरै संवाद हामी गर्दै जान्छौँ, जति धेरै अन्तर्क्रिया हामी गर्दै जान्छौँ, त्यति ज्ञानहरू खुल्दै जान्छन्। ज्ञानहरू अन्तर्क्रियाको माध्यमबाट एकअर्कामा सम्प्रेषण गर्न सकिन्छ। राम्रो ज्ञान आर्जन गर्नुपर्दछ। त्यो आर्जन गर्नका लागि मन खुला हुनुपर्छ, सबैको कुरा सुन्न सक्नुपर्दछ र सुन्ने धैर्यता हामीमा हुनुपर्दछ।
उहाँले फूलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने गीतको दृष्टान्त दिँदै व्यक्तिको सोच, दृष्टिकोण, सामर्थ्य तथा ज्ञानका आधारमा समस्या सामान्य र असामान्य हुने बताउनुभयो। श्रीकृष्ण जन्माष्टमी पर्व भगवान श्रीकृष्णको पूजा आराधना गरी मुलुकभर मनाइएको छ। भगवान श्रीकृष्णको जन्म भएको सम्झनामा हरेक वर्ष भाद्र कृष्ण अष्टमीका दिन यो पर्व मनाउने गरिन्छ। ललितपुरको पाटन स्थित कृष्ण मन्दिरको साथै मुलुकभरका कृष्ण मन्दिरहरूमा आज दिनभर नै भक्तजनहरूको ठूलो घुइँचो लागेको थियो। यसै अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले ललितपुरको पाटन स्थित कृष्ण मन्दिर पुगी प्रसाद ग्रहण गर्नुभएको छ। राष्ट्रपति भण्डारीले मन्दिरभित्र प्रवेश नगरिकनै पुजारीबाट फूल प्रसाद ग्रहण गरी फर्कनु भएको थियो। फूल प्रसाद ग्रहणपछि उहाँले पुजारीलाई दक्षिणा पनि दिनुभएको थियो। देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै श्रद्धालु भक्तजन व्रत बसी श्रीकृष्णको पूजा लगाउने र रातभर जागराम बसेर बिताउँछन्। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतार एवं वसुदेव र देवकीको आठौं गर्भका रूपमा जन्मिएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको जानकारहरूको भनाइ छ।
अब यो कृष्णको जन्म मध्यरात पछि हुन्छ भनिएको छ। अब यो जन्म हुने बेलासम्म अब यहाँ भजन कीर्तन गर्ने, जागराम बस्ने, व्रत बस्ने आदि छ। अनि कृष्ण जन्म भएपछि खुसीले रमाउँदै जाने र पछि रथ यात्रा निकाल्ने, पछि कंस एउटा दुष्ट राक्षसी प्रवृत्तिको कंसलाई उहाँले चाहिँ वध गरेको वा संहार गरेको प्रसङ्ग यसमा देखिन्छ। त्यसैले सत्यको, धर्मको, न्यायको विजयको उत्सवको रूपमा हामीले यसलाई लिने गर्दछौँ।
यसलाई हामीले के गर्छौँ त भन्दाखेरि राधा कृष्णको हामी उपवास बस्छौँ, भजन कीर्तन गर्छौँ, पूजा गर्छौँ। राति 12 बजे भगवान् श्री कृष्ण जन्मनुहुन्छ। त्यसपछि हिजोको दिनमा कंसले साह्रै नै अत्याचार र सताएको हुनाले भगवान् कृष्ण जन्म भएर कंसलाई वध गरेर आज यो परम्परा चलाउन सबैलाई सुख शान्ति र समृद्धि कायम गरेको कारणले आजको दिन नमनाइ नहुने हामी हिन्दूहरूको महान पर्व भएको हुनाले हामीले मनाइरहेका छौँ।
अन्याय, अत्याचार र दानवी प्रवृत्तिबाट मानव जातिलाई सुरक्षित बनाउने उद्देश्यले विष्णुले मानव अवतारका रूपमा श्रीकृष्ण भई धरतीमा अवतरण गरेको किंवदन्ती छ। यो दिन व्रत बस्ने व्रतालुहरूले राति कृष्ण जन्मिएको सम्झनामा पूजाआजा गरी रातभर जागराम बसेर नाचगान गर्ने र कृष्णको भक्ति सङ्गीत गाउने गर्दछन्। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कांग्रेस कार्यकर्ताले गुटको राजनीति अन्त्य गर्न सुझाइरहँदा शीर्ष नेतृत्वबीच आरोप प्रत्यारोप। कम्युनिस्टलाई सिध्याउने गरी काम गर्न कार्यकर्तालाई सभापति देउवाको निर्देशन। कर्णाली सरकारद्वारा प्रदेश प्रहरीलाई 10वटा सवारी साधन प्रदान। प्रदेश प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउने मन्त्री भण्डारीको भनाई। पर्यटकीय स्थल काँक्रेबिहार मन्दिर शिखर शैलीमा निर्माण सम्पन्न। मन्दिरको रङरोगन र गार्डनिङको काम छिट्टै हुने नगर प्रमुख सुवेदीको भनाई। जनहितलाई केन्द्रमा राखेर काम नगरे सत्ता उल्टन सक्ने नेकपा अध्यक्ष दाहालको भनाई। पार्टीभित्रको अनुशासन र जिम्मेवारी बोधमा विचलन देखिएको भन्दै असन्तुष्टि। आफू र पार्टी अध्यक्ष बीचको भनाभनलाई गम्भीर ढङ्गले नबुझ्न नेता नेपालको आग्रह। पार्टीभित्रको विवादलाई श्रीमान श्रीमतीको घर झगडाको संज्ञा। भगवान श्रीकृष्णको पूजा आराधना गरी मुलुकभर श्रीकृष्ण जन्माष्टमी मनाइयो। यसो गरे सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्ने धार्मिक विश्वास। हवस् त, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।